7 तारिक शनिबार यहाँ हामीले एउटा भव्य यो कार्यक्रम राखेका थियौँ र यो कार्यक्रम सुरुमा हाम्रो र्यालीबाट सुरु भए र त्यहाँदेखि यहाँ मेला ग्राउन्डमा आएर यो मिटिङमा परिणत भएको छ। मलाई एकदम खुसी लागेको छ। जो सिधा सादा, जो गरिब, जो कुना काप्चामा बस्ने जति पनि लेप्चाहरू छ, उन जसले सत्यको बाटो लिन्छन्, जसले आफूलाई भगवानको पुत्र लेप्चामा के अरे रमकप भन्छ, सायद इस्ट अफ इजरायल हामी मात्रै यस्तो खालको जात होला जसले चाहिँ आफूलाई भगवानको सुपुत्र भनेर भन्छन्। र यसरी हाम्रो गरिब टाढो टाढोबाट हाम्रो जति पनि लेप्चाहरू यहाँ बुढाबुढी होस् या आमा बाबु होस् या केटाकेटी होस्, उनीहरू यहाँ यसरी जम्मा भएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अनि उहाँहरू सत्यको खोजमा आउनुभयो, सत्यको आवाज लिएर उहाँ यहाँ आउनुभयो। यो एकदमै गर्वको कुरा छ र सत्यको जित अवश्य हुन्छ। अनि जो झुट छ, जो फरेब छ, जो छलकपट छ, त्यसको हार अवश्य हुन्छ भनेर आजको यो हाम्रो सभाले बताएको छ। र अब हाम्रो लेप्चाहरू मैले अघि अब यो आरोप मैले उहाँहरूले आरोप मात्रै होइन, इफिजी जलाउने जुन कोसिस भयो, जो कालो झन्डा देखाए अनि राम्रो तरिकाले जो उनीहरूको अपशब्द त भन्दिनँ, जुन उनीहरूले अलिकति हेलचेक्राइ गरेर ममाथि जुन लान्छनाहरू लगाए त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न माग्छु। सायद उनीहरूले जानेर भने या नजानेर भने, मलाई थाहा छ 99.9% लेप्चाहरू इनोसेन्ट हुन्छन् र उनीहरू सिम्पल हुन्छन्। एक दुईजना लिडरहरूले उनीहरूलाई बङ्गाएर, उनीहरूलाई लालच देखाएर, उनीहरूलाई अर्को कुबाटोमा लगाएर यो सब गरेको हुन् भनेर मैले विश्वास गर्छु। त्यसै कारण मैले उनीहरूलाई एकजना दुईजनाले गर्दाखेरि सबैलाई लान्छना लाउनु मेरो इज्जतदेखि बाहिरको कुरो हो। मैले त्यस्तो गर्ने, मैले त्यस्तो कुव्यवहार गर्न मैले सक्दिनँ, किनभने उनीहरू पनि लेप्चा नै हुन्। र अघि मैले भन्दै थिएँ, सबै लेप्चाहरू मेरो छोराछोरी हुन्, मेरो नानी केटाकेटीहरू हुन्। सबैलाई एउटा पनि नछोडिकन वेस्ट बेङ्गलको जति पनि लेप्चाहरू छन् उनीहरूको लागि काम गर्न लागि, उनीहरूको विकासको लागि, उनीहरूको इज्जतको लागि, उनीहरूको सम्मानको लागि म सधैँ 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 म नमरुन्जेलसम्म म काम नै गरिरहेको हुनेछु। मैले त्यसको रिजल्ट खोल्ने छुइनँ। कसले मलाई, मैले के गरेँ, मलाई यो हुनुपर्छ ऊ हुनुपर्छ, मैले कहिले पनि चाहदिनँ। मैले हाम्रो आफ्नो लेप्चाको भलाइ, लेप्चाहरूको भलो, लेप्चाहरूको उन्नति, लेप्चाहरूको विकास, लेप्चाको सम्मान मात्रै मैले माग्छु। अनि साथसाथैमा यो पहाड दार्जिलिङ कालिम्पोङ पहाडका जति पनि हामी यहाँ बसेका छौँ उनीहरूको पनि धेरै उन्नति र सम्मान म माग्छु, चाहन्छु। अनि त्यसमा म सधैँ काम गरि नै रहनेछु भनेर यो भन्न माग्छु।